हस्, धन्यवाद हाम्रो उद्घोषकज्यू। वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासंघ नेपालद्वारा आयोजित यस प्रशिक्षक प्रशिक्षण तालिम मास्टर अफ ट्रेनिङ जुन टट कार्यक्रम आयोजना गर्नुभई यस कार्यक्रमको जुन अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र यो कार्यक्रममा प्रशिक्षित गर्नुभएका प्राध्यापक डाक्टर शिवराम ढकालज्यू, त्यसै गरी हाम्रो एक्सपर्ट डाक्टर साहब लगायत यो महासङ्घसँग आबद्ध हुनुभएका सातै प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने एवं यो कार्यक्रममा सहभागी हुनुहुने तपाईँहरू सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
कुन हो भिडियो? कुन चाहिँ?
सर्वप्रथम म अलिकति क्षमा प्रार्थी केमा छु भने समयको चापले गर्दाखेरि यति धेरै सुन्दर कार्यक्रम, यति धेरै सुनौ सुनौ जस्तो तपाईँहरूको चाहिँ वास्तवमा धेरै अनुभव र तपाईँहरूका सुझावहरू धेरै लिनुपर्ने कार्यक्रममा पनि मैले बिहान 8 बजेदेखि आउँछु भनेको थिएँ।
के हो?
अहिले जाने वास्तवमा देश सङ्घीय संरचनामा गइसकेपछि हाम्रो संरचनाहरू झन्डै 12 देखि 14 हजार कर्मचारीलाई तिनै तहको देशको निकायमा पठाउनु पर्ने भएको हुनाले मैले वास्तवमा आउन सकिनँ र अहिले पनि आउँदा आउँदै म बस्दा बस्दै 12 कल मिस कल आइसक्यो। त्यसमध्ये 4वटा कल प्रधानमन्त्री कार्यालयबाट आइसकेको छ। मैले धेरै वास्तवमा समय स्पेयर गर्न सक्ने अवस्थामा छैन। हार्डली म 20 देखि 25 मिनट यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु र अलिकति क्षमा प्रार्थी छु। अघि वास्तवमा उद्घोषक हाम्रो मित्रले राख्नु भएको थियो। अब यो कार्यक्रममा उहाँको परिवार अथवा उहाँको छोराछोरीले अब यो ढङ्गले जुन राज्यको यहाँले वास्तवमा माटो र जुन आमाको स्वास्थ्यताको कुरा गर्नुभएको छ, प्राङ्गारिक नेपाल कृषि जुन प्राङ्गारिक कृषि अभियानद्वारा नेपाललाई समृद्ध गर्ने कुरा गर्नुभएको छ र त्यसै गरी भान्सालाई नै औषधालयको कुराहरू गर्नुभएको छ। यो विषयमा मेरो पनि अलिकति वास्तवमा भावनात्मक सम्बन्ध, मेरो आफ्नो प्राविधिक ज्ञान र मेरो लगाव पनि त्यसै भएको हुनाले म छोटकरीमा मेरो परिचयबाट राख्न चाहन्छु। म गुल्मी जिल्लाको सामान्य कृषक परिवारबाट जन्मिएको व्यक्ति र 10 क्लासभन्दा माथिल्लो मेरो आफ्नो बुवा आमाले मलाई कुनै लगानी नगरी पढाएको व्यक्ति र पढेको व्यक्ति र मेरो पछिल्लो डिग्रीसम्म मैले यही विषयमै खास गरी प्राङ्गारिक कृषि र जैविक विषादी, अझ रासायनिक विषादीको विकल्पमा सिद्धान्तको रूपमा मात्र होइन, एकदम व्यवहारत नै त्यसमा गर्ने हिसाबले भन्दा मैले पिएचडीसम्मको अध्ययन पनि यही विषयमा गरेर युरोपमा झन्डै म 8 देखि 10 वर्ष अध्ययन मास्टर्स र बेलायत र स्विजरल्यान्डमा अध्ययन गरिसकेपछि विदेशतिर बरालिनु हुँदैन, केही गर्यो भने नेपालमै गर्नुपर्छ भनेर म स्वदेश फर्केर आएर 45 वर्षमा नेपाल सरकारको 80,000 कर्मचारी मध्येमा निजामती सेवामा 45 वर्षमा प्रवेश गर्ने मान्छे म हुँ। र मेरो वास्तवमा त्यस्तो पारिवारिक ब्याकग्राउन्ड धेरै माथिल्लो छैन। मेरो छोराछोरीहरू पनि वास्तवमा कृषि अथवा यो विषयवस्तुदेखि धेरै एकदमै टाइ लाउने विश्वविद्यालय मतलब विद्यालयहरू कलेजहरू पढेको पनि होइनन्। सामान्य एकदमै यिनीहरूले चाहिँ वास्तवमा चितवनबाट छोराछोरीले हाई स्कुल गरे। म त्यति बेला विश्वविद्यालयमा प्राध्यापन गर्थेँ र पछि अब विभिन्न आफ्नो चाहिँ ल्याकतले गर्दाखेरि विभिन्न फिल्डमा छन्। एकजना सिभिल इन्जिनियर छन्, एकजना डक्टर अध्ययन गर्दैछन्। तर उनीहरू आफ्नै हिसाबले र मेरो यो विषयको जुन कुरा छ, यो विषयले जुन यहाँको अभियानमा मेरो ध्यान कहाँनिर गइराखेको छ भने दुईवटा मतलब एङ्गलबाट, एउटा मेरो आफ्नो अनुभवको हिसाब र मेरो दक्षताको हिसाबले र मेरो वास्तवमा जिज्ञासाको र रहरका हिसाबले मैले यो विषयमा यहाँले गरिआएको काममा वास्तवमा धेरै लाग्नुपर्छ र यसमा कुनै हामीले अलिकति ठोस रूपमै जानुपर्छ भन्ने दृष्टिकोणले एउटा नेपाल सरकारको वास्तवमा सचिव भएको हिसाबले र मैले अहिले नीतिगत तहमा बसेको कारण र नीति बनाउने र ती नीतिहरूलाई कार्यान्वयन गर्नेको हिसाबले ठ्याक्कै नेपाल सरकारको कार्यक्रमसँग पनि यहाँहरूको चाहिँ जुन अभियान जोडिएका हिसाबले त्यस हिसाबले कुरो गर्दा जुन असाध्यै राम्रो यो उपभोक्ता संरक्षण महासङ्घको जुन कार्यक्रम प्रस्तुत गर्नुभयो अघि 2 नम्बर प्रदेशको प्रतिनिधिज्यूले, वास्तवमा मलाई कहाँनिर छुन्छ भने सर्वप्रथम हामीले उत्पादनकै कुरामा ध्यान पुर्याउनु पर्ने कुरा देखिन्छ।
भिडियो यता यता नेट आयो।
अब उत्पादन गर्दाखेरि हामीले उपभोक्ताको स्वास्थ्यमा, उपभोक्ताको हितमा र खास गरी जसले उपभोग गर्ने हो त्यस व्यक्तिको हितमा हामीले कुनै वस्तु उत्पादन गरेनौँ भने त्यो वस्तु निरर्थक हुन्छ भन्ने मान्यता हाम्रो पनि हो।
त्यसै अनुरूप नेपाल सरकारले अहिले पहिलो प्रायोरिटी भनेको उत्पादनलाई दिने भन्ने कुराहरू राखेको छ। यद्यपि 5 वर्षमा नेपालको कृषि उत्पादनलाई दोब्बर बनाउने भन्ने हिसाबले हामीले चाहिँ अत्यन्तै महत्त्वाकांक्षी कार्यक्रमको साथ अगाडि बढेका छौँ। जमिन सीमित छ, खाने मुख बढेका छन्, भुँडी बढेको बढेछन् खाने। हिजो यही झन्डै हाम्रो 31 लाख जति पनि हामी कृषक घर परिवार किसान थियौँ, झन्डै धान खेती 15-16 लाख हेक्टर एरियामा गरिन्थ्यो भने हाम्रो त्यो जमिन आज खुम्चेर त्यो जमिन झन्डै 6 देखि 7% घडेरीकरण, दलालीकरण, सिमेन्टीकरण भएर खुम्चेको छ। एकातिर चाहिँ उत्पादन अङ्कगणितीय हिसाबले छ र हाम्रो खाने आवश्यकता चाहिँ वास्तवमा ज्यामितीय हिसाबले छ। यो अर्थमेटिक रेसियो र ज्योमेट्रिक रेसियोले गएको एउटा वास्तवमा एउटा डिरेक्सनमा, एउटा डिरेक्सनमा अनि सीमित जमिनबाट बढ्दो जनसङ्ख्याको खाद्य आपूर्तिलाई परिपूर्ति गर्दा कहिलेकाहीँ हामीले सोचे अनुसारको कृषिभन्दा पनि हामीले वास्तवमा सबै बाली र वस्तुहरू, सबै स्थान, सबै संस्कृति बोकेका धर्मकर्म, संस्कृति, रीतिरिवाज बोकेका समाजलाई एउटै किसिमको कुराले, एउटा फर्मुलाले काम गर्दो रहन्छ। म आफूलाई यद्यपि प्राङ्गारिक कृषिको माया छ, मैले पनि नेपालको हावापानी अनुसार कृषि हुनुपर्छ भन्ने कुरा बुझेको छु। युरोपियन कृषि अथवा इजरायली कृषि प्रवृत्ति, खास गरी दोस्रो विश्वयुद्धपछि जुन आएको जुन हरित क्रान्तिको जुन कृषि छ, भारतमै 1960को दशकमा आएको कृषि र त्यसको प्रभावले हामी पनि वास्तवमा ग्रस्त भएको कृषिमा हामीले कुन ढङ्गले बुझ्न आवश्यक छ भने मैले पहिले यहाँहरूलाई हामीले वास्तवमा बाली अनुसार, ठाउँ अनुसार, विशेष अनुसार हामी प्राङ्गारिकमा जानै पर्छ। हाम्रो चाहिँ कन्भेन्सनल प्र्याक्टिसमा जानै पर्छ, ट्रेडिसनल एग्रिकल्चर प्र्याक्टिसमा जानुपर्छ र जाँदाखेरि त्यो वस्तुहरूको उत्पादन पनि सम्भव छ। तर हामीले वास्तवमा बढ्दो जनसङ्ख्याको खाद्य आपूर्तिको लागि कुरो गर्दाखेरि जस्तो रासायनिक विषादी, रासायनिक मललाई न्यायोचित हिसाबले वातावरणमा खास गरी तिनीहरूलाई अन्याय हुने हिसाबले प्रयोग नगरिकन पनि प्रयोग गर्न सकिन्छ। अब रासायनिक विषादी भनेको रासायनिक विषादी औषधि होइनन्, ती बिखै हुन्। तर रासायनिक मलको दृष्टिकोणले हामीले प्रयोग नगर्ने हो भने भैँसी पाल्ने मुर्रा तर खाना दिने लोकल भैँसीलाई जस्तो भयो भने दुध त झर्दैन होला। तसर्थ हामीले एकदमै हाइब्रिड जातको कुराहरू गर्ने अनि उत्पादन बढी लिनका लागि बढी चाहिने इम्प्रुभ भेराइटीको कुरा गर्ने, तर तिनलाई हामीले चाहिने एकातिर प्राङ्गारिक स्रोतबाट उत्पादन गरेको मल, प्राङ्गारिक मल, प्राङ्गारिक स्रोत पनि दिन नसक्ने हो भने वास्तवमा किसानलाई दौड पनि भन्ने, खुट्टा पनि बाँधिदिने जस्तो परिस्थितिमा लानु हुँदैन। मेरो भनाइको सारांश के हो भने नेपालको कुनै सांस्कृतिक क्षेत्रमा बसेका व्यक्तिहरू उहाँहरूको वास्तवमा संस्कृतिले, रीतिरिवाजले जुन बाली र वस्तु, जुन चाहिँ पशु प्राणीहरू उत्पादन गर्ने एउटा त्यो दिएको अवस्था छ र त्यो सम्भव छ। विषादी हामी खास गरी एक्सटर्नल इनपुट भन्छौँ, रासायनिक विषादी र रासायनिक मल प्रयोग नगरी उत्पादन गर्ने सम्भावना छ, त्यसमा हामी जानुपर्छ। त्यसको सम्भावना बोकेको नेपालको मौलिक किसिमका उत्पादनमा भन्नुहुन्छ भने धेरै तरकारीहरू छन्, दर्जनौँ छन्, धेरै फलफुलहरू छन् र अनाज बालीहरूमा पनि मलाई लाग्छ कोदो, मकै, जौ, फापर, चिन्नो, कागुनो जस्ता वस्तुहरूमा रासायनिक मल र विषादी प्रयोगै गर्नु पर्दैन, किनकि तिनीहरूमा स्वाभाविक रूपमा रोग र किराहरूको प्रकोप ज्यादा हुँदैन। त्यसै गरी अरू अबायोटिक स्ट्रेसेसहरू पनि, खास गरी जुन वातावरणीय स्ट्रेसहरू पनि हुँदैन। तसर्थ त्यस्तो वस्तुमा जाने विषयमा हामीले जान सकिने कुरा धेरै अध्ययनबाट, अनुसन्धानबाट, धेरै विज्ञहरूको चाहिँ एउटा अनुभवबाट र तपाईँहरूकै अनुभवबाट पनि आएको कुरा र त्यसै अनुरूप जानुपर्छ भन्ने नेपाल सरकारले पनि कार्यक्रम अगाडि सारेको छ, जसका लागि हामीले आइपिएम जुन चाहिँ कृषि पद्धति, प्राङ्गारिक कृषि उत्पादन, जैविक खेती, जैविक विषादी उत्पादन, जैविक मल उत्पादन, गणौली मल उत्पादन जस्ता कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यसले गर्दाखेरि यो महासङ्घले अगाडि सारेको जुन माटो र आमाको स्वास्थ्यको कुराहरू छ, यो कुरामा ठ्याक्कै मेल खाने कुराहरू छ। जस्तो माटो नेपालीको भुँडी जाँच्यो भने ग्यास्ट्रिक छ, माटो जाँच्यो भने अम्लीय छ। म आफै पनि सबै तपाईँ हाम्रो किन ग्यास्ट्रिक छ? हामी धार्मिक हिसाबले घन्टी बजाउँछौँ, मन्दिरमा जान्छौँ, पूजाआजा गर्छौँ, अबेरसम्म खाँदैनौँ, अनि खाना नखाएपछि त हावा नखेल्ने हो, अनि त्यसपछि मान्छेको पनि रोगको कुरा हुन्छ। त्यसै गरी माटोमा पनि हामीले हिजो विश्वविद्यालयमा पढ्दा पढाउँदा सिकाएका थियौँ, 1 किलो रासायनिक मल हाल्दा तपाईँले 9 किलो गोबर मल हाल्नुहोस् अथवा प्राङ्गारिक स्रोतको 9 डोको गोबर मल हाल्नुहोस् भनेर हामीले भन्थ्यौँ। तर आज त्यो 9 डोको गोबर मल हाल्ने बुहारीहरू कहाँ गए, छोराहरू कहाँ गए, ती तागत बर्कत कहाँ गए? सबैले दुईवटा खुट्टामा प्यान्ट लगाएका छन्, दुई दुईवटा मोबाइल बोक्छन्, हिँड्छन्। यो परिस्थितिमा माटो वास्तवमा आज अम्लीय भएको छ, माटोको गुणस्तर धेरै गिरेको छ, माटो रोगी छ, रोगी माटो र रोगी मान्छेबाट जुन किसिमको परिकल्पना गर्न सकिन्न त्यही किसिमको अवस्थामा हाम्रो कृषि गएको छ। तसर्थ हामीले यस्तो परिस्थितिमा अब गर्ने बाटो कहाँ हो? वास्तवमा there are no diverging point, there are some converging point between conventional agriculture and improve agriculture भन्ने हिसाबले हामी जानै पर्ने हुन्छ। त्यो भनेको के हो भने मुख्य बालीहरूमा जस्तो धान, मकै, गहुँ यस्तो बालीहरूमा हामीले चाहिँ रासायनिक मल प्रयोग गर्दाखेरि पनि वातावरणमा न्यायोचित तरिकाले र हामीले माटोको गुणस्तर, रासायनिक गुण र भौतिक गुण नबिग्रने हिसाबले जान सकिने पर्याप्त आधारहरू छन्। त्यसो गर्नको लागि हाम्रो वास्तवमा कृषि र विज्ञानलाई हामीले जोड्नुपर्छ, अनुसन्धान र प्रसारलाई हामीले जोड्नुपर्छ र किसानको नलेज र वास्तवमा ट्रेडिसनल नलेज र इम्प्रुभ नलेजलाई हामीले जोड्नुपर्छ भनेर हामीले हाम्रो जैविक विविधता तथा वातावरण महाशाखा अन्तर्गत थुप्रै कार्यक्रमहरूलाई त्यसलाई जैविक खेती प्रणालीको अगाडि सारेका छौँ। अब त्यसो गर्नका लागि केही आधारहरू चाहिन्छन्। यहाँबाट सगरमाथा चढ्ने त भन्ने, तर त्यसका आधारहरू तय नगर्ने हो भने हामी चढ्न सकिने केवल कोरा कल्पना हुनसक्छ। तसर्थ हामीले अहिले गरेको के हो भने रासायनिक मलको विरोध मात्रै गरेर रासायनिक विषादीको विरोध मात्रै गरेर त भएन। नभइसकेपछि हामीले एउटा वैकल्पिक उपायको लागि म आफै जैविक विषादी बनाउने मान्छे हुँ। म अहिले नेपाल सरकारकै सचिव जस्तो पदमा भए तापनि मलाई कहाँनिर फिल भइरहेको छ भने मैले वास्तवमा हिजो रोग किराको विरुद्धमा काम गर्थेँ भने अहिले मान्छे व्यवस्थापनमा लाग्ने, नीति बनाउने, म वास्तवमा आफ्नो नलेज अनुसारको भरपुर उपयोग गर्ने ठाउँमा पनि छैन, कतै कतै बिताप लाग्छ। र हामीले अहिले सुरुवात के गरेका छौँ भने जैविक विषादी बनाउने कारखाना यो देशमा हुनुपर्छ। त्यो बनाउनको लागि आज अमेरिकाको, भारतको त्यो चाहिँ हामीले इनर्ट मेटेरियल ल्याएर होइन, त्यो वस्तुहरू ल्याएर होइन, नेपाल यति डाइभर्सिफाइड कन्ट्री छ, एउटा वनस्पतिका हिसाबले, रोग किराका हिसाबले, जलवायुका हिसाबले, भाषाका हिसाबले, कल्चरका हिसाबले यति धेरै विविधता भएको कन्ट्री, यति सानो हाम्रो चाहिँ कन्ट्रीमा वास्तवमा 1,41,000 यति उसमा चाहिँ हामीले हेर्दाखेरि अहिले जति पनि वनस्पतिहरू छ सारा संसारले हाम्रो चाहिँ वनस्पति लगेर बाहिर औषधि बनाएर एलोप्याथिक मेडिसिन, होमियोप्याथिक मेडिसिन भन्ने यहाँ ल्याउने, हामी किनेर खाने, थुप्रै यिनीहरू वास्तवमा तितो, पिरो, टर्रो, अमिलो विभिन्न गुणस्तर भएको चाहिँ वनस्पति भएको हुनाले तिनको चाहिँ जैविक विषादी बनाउने हामीले हिजोका दिनमा हामीले पाँचै विकास क्षेत्रका ल्याबहरू सुरु गरेका थियौँ भने अब सातवटै प्रदेशमा हामीले सातै प्रदेशमा अहिले कार्यक्रम अगाडि सारेका छौँ। मलाई लाग्छ तपाईँहरू नेपाल सरकारको नीति कार्यक्रम के छ भन्ने पनि यहाँहरूको जिज्ञासा भएको हुनाले मैले यो राख्नु सान्दर्भिक हुन्छ। जस्तो हामीले नेपालमा उपलब्ध जति पनि वनस्पतिहरू छ तिनीहरूलाई विभिन्न नेपाली तरिकाले र अलिकति त्यसमा थोरै यान्त्रिकीकरण, अलि इक्विपमेन्टको हिसाबले मानव श्रम कम पर्ने हिसाबले तिनीहरूमा चाहिँ काम गर्ने हिसाबले जैविक विषादी बनाउने कार्यक्रम पनि अगाडि सारेका छौँ। त्यसको अलावा हामीले वास्तवमा विकसित देशहरूमा सिकेको प्रविधि ब्याक्टेरियाबाट किरा मार्न सकिन्छ, भाइरसबाट सकिन्छ, नेमाटोडबाट सकिन्छ, फङ्गसबाट सकिन्छ। मैले बेलायत र स्विजरल्यान्डमा सिकेको प्रविधि नै म वास्तवमा भोलि मरेर गएपछि पनि मैले नेपालमा दुईवटा प्रोडक्ट निकालिसकेको छु। हरियो ढुसी भन्ने चाहिँ नि मेट्राइजियम एनिसोप्लियाई भन्ने एउटा चितवनमा कारखाना छ, एग्रिकेयर चितवन। तपाईँहरू कतिपय चितवनका हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले रबिन अधिकारी र कृष्ण अधिकारीको फर्ममा एग्रिकेयर भरतपुरमा त्यहाँ मैले हिजो त्यो टेक्नोलोजी सिकाएको थिएँ। त्यस्तै ट्राइकोडर्मा, त्यो पनि रोगका विरुद्धमा त्यो गर्न सकिन्छ, त्यो अलिकति एडभान्स टेक्नोलोजी हो। र मैले नेपाल सरकारमा आइसकेपछि पनि त्यो प्रविधिलाई स्थापित गरेर अहिले काभ्रेको किसानहरू अनि गएर तपाईँको कैलालीको चौमालादेखि त्यो विभिन्न ठाउँहरूमा किसानहरूले पनि आफै जुन चाहिँ कम्युनिटी एउटा प्रोडक्सन सेन्टरको रूपमा उहाँहरू जानुभएको छ, त्यो प्रविधिलाई बिस्तारै हामीले त्यसलाई पपुलराइज गर्दैछौँ। र यसचोटि मलाई मेरो आफूले पढेको साइन्सले पनि भित्रभित्र पोलेको हुन्छ, मैले वास्तवमा यता काम गर्दा गर्दै पनि अनि सके 7 प्रदेश नभए 4वटा प्रदेशमा जैविक विषादी उत्पादन अलिकति फ्याक्ट्रीको रूपमा काम गर्ने, अनि त्यो भयो भने रासायनिक बिख हामीले चाहिँ हिजो यो देशमा जति आइरहेका थिए त्यो चिजहरू अझै पनि आइरहेका छन्। एक पाइला टेकेको उता भारत छ, एक पाइला टेकेको नेपाल छ, सबै फर्मल सिस्टमबाट आउँदैन। राजनीति पनि त्यस्तै हिसाबले आएको छ, अलिकति छुल्या फटाहरू पनि आएको, त्यसै गरी हाम्रो वस्तुहरू पनि आएको। यद्यपि हाम्रो चाहिँ पेस्टिसाइड इन्सपेक्टरहरू राखिएको छ, उहाँहरूले गरेको काम त्यति प्रभावकारी अलि हुन नसकेको स्थिति नेपालको ल्यान्डलक सिचुएसनले गर्दा पनि हो। अनि त्यसलाई हामी अब प्रतिबन्धै लाउने हिसाबले नीतिगत तहले गएका छौँ। म अहिले हतारिएको एउटा खाद्य सम्प्रभुता ऐन पेश गर्नको लागि मैले 600 पेजमा सही गर्नुपर्ने छ, मन्त्रीजीले सही गरिसक्नुभयो, कानुन मन्त्रीजी कहाँ आजै पुर्याउनु पर्ने भएको हुनाले मलाई हतार भएको कारण पनि त्यो हो। हामी त्यहाँ लगाइरहेका छौँ, त्यसमा हामीले कुरा गरेका छौँ।
यो देशमा रासायनिक विषादीहरू 16-18वटा विषादीहरू हामी प्रतिबन्ध त गऱ्यौँ, तिनीहरू अर्गानोफ्लोरिन समूहका। तर के भयो भने प्रतिबन्ध गर्दा गर्दै पनि केही आउने नियम फितलो ल्याएर बेच्ने मान्छेले जम्मा 500 रुपियाँ जरिमाना। म जब यसमा आइसकेपछि 5000 रुपियाँ जरिमाना थियो। अनि मैले भने यो हुँदैन, 1 लाख जरिमाना र कम्तीमा 1 वर्ष जेल हाल्नुपर्छ, सके 3 महिनादेखि 1 वर्ष हाल्नै पर्छ भने म 1 वर्षकै जेलको सिस्टममा लैरहेको छु। आज जनताको शरीरमा खेलवाड गर्ने, खानामा खेलवाड गर्ने, वातावरण, पानी, माटो बिगार्ने ढङ्गले जानु त भएन नि। ठिक छ, दर्जनौँ उपाय छन् रोगकिरा नियन्त्रण गर्न, कृषि उत्पादन गर्न, प्राङ्गारिक तवरबाटै कृषि उत्पादन गर्न सकिन्छ भने अथवा सुरक्षित विषादी नै प्रयोग गर्दा पनि सकिन्छ भने किन जघन्य र एकदमै अपराधी प्रकारको विषादीमा हामी जाने भन्ने किसिममा नीतिगत रूपमा पनि टाइट गर्ने काम नेपाल सरकारले गर्दैछ। अनि जस्तो यहाँहरूले ल्याउनु भएको छ यो अर्ग्यानिक देश निर्माणको कुरा, अब यसमा चाहिँ अर्ग्यानिक मलको कुराहरू हामी गरेका छौँ। अब मलको विषयमा पनि मेरो एउटा भन्नु के छ भने हामीले गड्यौली मल उत्पादन गर्ने अनि प्राङ्गारिक मल, हरियो मल, अब यो विभिन्न प्रकारको प्राङ्गारिक स्रोतको मल उत्पादन गर्ने कारखानाहरूलाई दिन त थाल्यौँ। अब समस्या के भइदो रहेछ भने मासु खान मन लाग्यो भने पनि भिरबाट राँगो लड्दैन, गोरु लड्दैन, तर चाहिँ एउटा विधि र प्रक्रियामा मान्छेलाई लगेर काम गराउँदाखेरि विज्ञापन गर्यो, आइदिन्छ मान्छे कुनै काठमाडौँमा बसेर रातो भालेतिर बस्छ, अनि पेपर लेख्छ, अलि फेन्सी बनाउँछ, पढे लेखेको छ, अनि त्यही मान्छे अगाडि आउँछ। अनि कुनै इभ्यालुएसन गर्न जाँदाखेरि हाम्रो मान्छे त जान्छ जान्छ, अनि गएर फिल्डमा त्यसले गर्न सक्छ कि सक्दैन भन्यो, अनि गर्नुहुन्छ के 3 वर्षमा मानौ 1-2 करोड उसलाई पैसा दियो भने 3 वर्षको कार्यक्रम छ भने 50% लान्छ, 50% टाइममा अरबका ताताखाडीतिर ऊ हम्मेर जान्छ अथवा छोडिदिन्छ बिचमा। यस्तो ढङ्गले पनि कार्यक्रम भएको हुनाले हाम्रा अनुदानका कार्यक्रमहरू यद्यपि हामीले प्याक्ट जस्ता आयोजना थुप्रै आयोजनाबाट अगाडि सार्यौँ, ती चिजहरू भएनन्। म आफैलाई छोएको छ कि खास नेपाली किसान जो उत्पादनमा लाग्नुभएको उहाँहरूलाई त्यो अनुदान टार्गेट वर्गमा पुर्याउने हिसाबले हामी लागेका छौँ अहिले। अब प्राङ्गारिक कृषिको लागि हामीले वास्तवमा अहिले गर्न खोजेको अभियान के हो भने प्राङ्गारिक मलको उत्पादनमै, किन भन्दा मलै उत्पादन गरेर उहाँको क्वालिटी टेस्ट गरेर जसले राम्रो उत्पादन बनाएको छ उहाँको मात्रै चाहिँ अनुदानमा मल खरिदेर दिने अथवा आफै किनेर लाने किसानलाई उपलब्ध बनाउने, त्यो एउटा प्र्याक्टिसमा हामी गएका छौँ। अब जहाँसम्म यो भान्सा नै औषधालयको कुरा गर्नुभएको छ, हो यसमा म सहमत छु। हाम्रो खानपान, आहार विहार, बोली व्यवहार, यसले मान्छेको स्वास्थ्यमा धेरै फरक पार्दो रहेछ। हामीले जुन कस्तो उत्पादन गर्छौँ, कस्तो चिजहरूको उपभोग गर्छौँ भन्ने नै हाम्रो शरीरको पहिचान हो। इङ्ग्लिसमा भन्छ you are what what you eat भन्छ, तिमी त्यो हो तिमीले जे खान्छौ, जसले जे खायो त्यही हुन्छ। अब तामसी प्रकारको भोजन खाने, मासु रक्सी जाँड खाने त्यो मान्छे त्यही प्रकारकै हुन्छ। अनि होइन सात्विक टाइपको भोज गर्ने मान्छे त्यही अनुसारको सोच विचार, उसको चाहिने जुन शैली, आफ्नो नलेज क्षमता पनि त्यही अनुसार हुँदै जान्छ भन्ने कुरा वास्तवमा सही रहेछ पहिलेको विज्ञानले बताएको अनुसार। त्यसले गर्दा हामीले वास्तवमा कुनै पनि चिज हामीले आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म भन्ने एउटा नाराका साथ धेरै कुराहरू अगाडि लागेका छौँ। हामीले जमिनबाट उत्पादन गर्दाखेरि नै कसरी कस्तो कस्तो स्रोतको हामीले प्रयोग गरेर प्राङ्गारिक स्रोत हो कि अप्राङ्गारिक स्रोत हो कि त्यसको चिज हेरेर हाम्रो भान्सामा चाहिँ उपभोग गर्ने कुराहरू छ। जहाँसम्म रासायनिक मल र रासायनिक विषादीलाई हेर्ने दृष्टिकोणमा म पुग्दै थिएँ कि धान अथवा मकै अथवा गहुँ जसको उन्नत किसिमको चाहिने जात प्रयोग गरिएको छ भने हामी रासायनिक मलमा जानै पर्ने अवस्था छ। अहिले Nepal has to compromise in two situations. One, we have to go in organic way, conventional system of production. Another, improve practice. Still we can use some of the external inputs, those that are not environmentally detrimental. त्यस्तो प्रकारको कम्पाउन्डबाट पनि हामी उत्पादन गर्दै जानुपर्नेछ। किन भन्दा धान उत्पादन तपाईँको विकसित देशको जापानको, चाइनाको भन्नुहुन्छ भने 10 मेट्रिक टन प्रति हेक्टर नाघिसक्यो। चाइना जस्तो ठुलो देश, भारत जस्तो ठुलो देश, संसारका आधा पपुलेसन थामेर बसेका देशको बिचमा हामी स्यान्डविच भएका छौँ। हाम्रो वास्तवमा हामीले प्रतिस्पर्धा गर्ने भारत र चाइनासँग सम्भावना बोक्ने र त्यसतर्फ जान सकिँदैन। तर हामी के गर्न सक्छौँ भने हामीले यहाँको निज प्रोडक्ट भनेको जिरा, अदुवा, अलैँची यस्ता पदार्थहरूलाई हामीले चाहिँ उत्पादन गरेर एक्सपोर्ट गर्न सक्छौँ। त्यसले गर्दा जसले अब त्यत्रो जनसङ्ख्यालाई पालेका छन् भने उनीहरूको पनि जमिन बढाएर त होइन, इन्डस्ट्रियलाइज त उनीहरू पनि छन्, कारखाना त उनीहरूको धेरै छन्। त्यसले गर्दा उनीहरूले कसरी गर्न सके भन्दाखेरि हाइब्रिड धानका जातहरू, हाइब्रिड मकैका जातहरू, हाइब्रिड गहुँका जातहरू उनीहरू प्रयोग गरिरहेका छन्।
हामी हाइब्रिडको पक्षमा छैनौँ। हाम्रो देश जेनेटिकल्ली मोडिफाइड अर्गानिजम जुन जिएमओको पक्षमा छैन। यद्यपि हामीले अहिले हाइब्रिड नगए पनि इम्प्रुभ लोकलको तुलनामा डबल उत्पादन दिने जातहरू प्रयोग गर्नुपर्ने आवश्यकता छ धान, मकै, गहुँमा। म यो तितो यथार्थ यहाँहरूसँग राख्दैछु। रासायनिक मल तिनलाई प्रयोग गर्दा हामीले वास्तवमा ब्यालेन्स रूपमा प्रयोग गऱ्यौँ भने, नाइट्रोजन, फस्फोरस, पोटास र माइक्रोन्युट्रियन्टलाई मिलाएर प्रयोग गऱ्यौँ भने हाम्रो माटो त्यो हिसाबले डेटोरिएट हुँदैन, त्यो हिसाबले माटोको गुणस्तर बिग्रदैन। तसर्थ हामीले भनेका छौँ त्यसमा प्राङ्गारिक स्रोत र रासायनिक स्रोत मिलाएर उत्पादन गर्दा हामीले अहिले देशको जनतालाई जुन प्राङ्गारिक स्रोत नै बढाउन टोटल्ली हामीले चाहिँ धेरै कारखानाहरू उत्पादन गरेर जुन यहाँहरूको अभियान सहकारीको अभियानबाट जसरी प्राङ्गारिक स्रोतै उत्पादन गर्ने, घर घरमै जुन किसिमको वनस्पति योग्य अथवा मेडिसिनल टाइपको प्लान्टहरू लगाउने, उहाँहरूलाई प्रशिक्षित गर्ने, उहाँहरू सबैलाई अनिवार्य त्यसमा लगाएर धेरै समूहमा जाने भन्ने कुरा नेपाल साना किसान महासङ्घको पनि यस्तै प्रकारको कार्यक्रम मैले हिजो मात्रै त्यहाँ खेम पाठकजी लगायत उहाँहरू प्रस्तुति गर्दै हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष। त्यसमा मलाई पनि आमन्त्रण गरिएको थियो, कृषि मन्त्रीज्यू र मलाई। उहाँहरूको वास्तवमा पनि तपाईँहरूको मोडेलसँगै धेरै मेल खान्छ। र नेपालको सन्दर्भमा मैले धानको उत्पादन अहिले 2.5 मेट्रिक टनबाट 3.5 मेट्रिक टन भएको छ। अझै हामीलाई 4 लाख मेट्रिक टन जति चामल अपुग भएको छ। झन्डै धानमा कुरा गर्ने भने 6 देखि 7 लाख मेट्रिक टन। वास्तवमा नेपाल खाद्य असुरक्षित देशै होइन, अहिले पनि छैन। टोटल खाना नेपालमा बढी छ। नेपालको जनसङ्ख्या झन्डै 3 करोड, त्यसमा 50 लाखलाई भात पकाउनु पर्दैन, अरबका ताताखाडीतिर हुनुहुन्छ, जुन गर्व गर्ने कुरा होइन, जुन दुःखको कुरा हो। यद्यपि उहाँहरू सबै आउनुहोस्, यहाँ बसेर काम गरौँ भन्ने हाम्रो पनि मान्यता हो। तर अहिले यो 3 करोड जनसङ्ख्यालाई नै हिसाब गर्दा पनि हामीसँग खाना 96 देखि 98 लाख मेट्रिक टन चाहिने हो। हाम्रो अहिले 1 करोड 6 लाख मेट्रिक टन हामीले उत्पादन गरेका छौँ, हाम्रो डाटाले त्यो भन्छ। तर यहाँ भनियो खाना भनेको चामल मात्रैलाई, खाना खानुभयो हजुरभन्दा भात खानुभयो भन्ने जुन हाम्रो एउटा शब्द छ, खाना भात खा छैन भने खाना खा छैन भन्ने किसिमको बुझाइ छ, यसले गर्दा बिग्रेको हो। नेपालमा आयात जुन 30 अरबको आयात भयो, कृषिको मान्छेले केही नै गरेनन् भन्ने किसिमको जुन बुझाइ छ यो गलत हो। म कृषिमा काम गरेको हिसाबले मात्रै भनेको छैन। यो गलत फकत गलत किन हो भने हिजो आजभन्दा 15 देखि 20 वर्ष अगाडि हेर्नुहोस्, 1 करोड जनसङ्ख्या थियो नेपालको, जमिन अझ पर्याप्त मात्रामा, यतिका ठाउँमा सिमेन्ट बिछाएको थिएन, काठमाडौँको स्थिति यस्तो थिएन। सिमेन्ट भनेको त उत्पादनलाई त शत्रु। अनि आज 3 करोड जनसङ्ख्या हुँदा पनि कोही मान्छे भोको भएर अफ्रिका जस्तो छ त मागेर हिँडेको छ। कृषिको मान्छेले नगरेको भए तपाईँको 2.5 मेट्रिक टन धानको उत्पादन, डाटाले बताउँछ, धानको उत्पादन आजभन्दा 12 वर्ष अगाडि 2.5 मेट्रिक टन प्रति हेक्टर थियो। हामीले ल्याएको प्रविधिको कारणले 3.5 मेट्रिक टन उत्पादन भएको छ, एरिया घटेको छ झन् भने केही भएकै कारणले। आज हेर्नुहोस्, तपाईँ हामी बिहान उठ्दा बित्तिकै ब्रेकफास्ट खान्छौँ, लन्च खान्छौँ, डिनर भन्छौँ, हाम्रो खाने आहार विहारको प्रकृति फरक छ। नेपालमा झन्डै अन्डा त प्रति नेपालीले खाने दैनिक एउटा अन्डा सबैलाई पुग्छ, हामी तपाईँले नखाएर हो, भारतबाट आउँदै आउँदैन अन्डा। चल्ला नेपालको कुखुराको मासु नेपालमै पर्याप्त छ, तर यद्यपि हामीले मकै आयात गर्नुपर्छ, तितो सत्य। त्यस्तै दुध बाटैमा पोख्छन्, नेपाल दुधको वितरण नमिलाएर हो, दुध पनि पर्याप्त छ। मासु लगभग खसीको मासु 14 किलो प्रति व्यक्ति प्रति वर्ष खाने भन्ने WHO recommendation छ, हामी 12.5 किलोसम्म पुगिसकेका छौँ। यद्यपि नेपालगञ्जतिर खसी बोका दुनियाँ आउँछन्, यताको पनि गएको छ। दिल्लीमा पनि नेपालको टमाटर जान्छ, उताबाट मात्रै आएको होइन, सल्यानको कपुरकोटबाट दिल्ली हुँदै जान्छ, त्यता नेपालगञ्ज हुँदै जान्छ रुपैडियासम्म, त्यो पनि स्थिति छ। त्यसले गर्दा कृषिले केही गरेको यद्यपि जति हुनुपर्ने त्यति गर्नु सकेन। आज सबै क्षेत्रबाट आलोचित यो क्षेत्र किन भइरहेछ भने तपाईँको मान्छेलाई सर र बुझ्न सहज रहेछ। यो देशमा सिओ पनि बन्दैन, नाम छ उद्योग मन्त्रालय। उद्योग मन्त्रालयले त सिओ पनि बनाए हुन्थ्यो नि त। यो देशमा तपाईँ हामीले लागेको यो रुममा भएका हामी जम्मैको हेर्नुहोस् त कपडा 10% पनि नेपालको छैन। किन उद्योग मन्त्रालय? सिँचाइ 25 देखि 26% छैन, सिँचाइ मन्त्रालयको नाम छ। ऊर्जा सबै मान्छेको घरमा बिजुली बलिया छ, ऊर्जा मन्त्रालय छ। तर एउटा 4 लाख मेट्रिक टन मिठो मसिनो बास्नादार बसाउने चामल खोज्यो नेपाली भुँडीले, यद्यपि त्यो नेपाली भुँडीलाई त्यो चामल चाहिन्न, त्यो क्यान्सरिक चामल हो। नेपालकै मार्सी चामल, जुम्ली चामल, नेपालकै मौलिक चामल होइन, झिनुवा मसिनो जेठो बुढोदेखि के के नामका दुनियाँ छन्, यिनै भयो नि हुन्थ्यो। यो किसिमको हुँदाहुँदै पनि हामीले यद्यपि गर्न नसकिएको। त्यसले गर्दा मेरो सारांशमा भनाइ के हो भने हामीले हाम्रा आधारहरू, हाम्रो कुनै बेसिक चिजहरूलाई हामीले तयार नगरुन्जेल हामी चौपट्टै एउटा सैद्धान्तिक हिसाबले मात्रै प्राङ्गारिक कृषि, कन्भेन्सनल कृषि भनेर पुरै बालीमा जान सक्ने अवस्था छैन। तर फलफुल तरकारीमा हामी जान सकिन्छ प्राङ्गारिक रूपमै, माटो नबिगारी, स्वास्थ्य वातावरण नबिगारी। त्यसको तर्फमा नेपाल सरकारको पनि अगाडि कार्यक्रम त्यसरी नै गएको छ। तर धान जस्ता बालीहरू जसको भोलि आधारहरू प्राङ्गारिक मल र अरू चिजहरूको हामीले उपलब्ध नबनाउनेसम्म हामी अहिले यो रूपमा जानुपर्छ। यद्यपि हाम्रो जनतालाई चेतनशील बनाउँदै लानुपर्छ र खबरदारी गर्नुपर्छ। त्यो अभियानमा जुन यहाँले लिनुभएको अभियान छ यो वास्तवमा अत्यन्तै सराहनीय छ। अहिले मैले राख्नै पर्ने अब एउटा कुरो के छ भने देश सङ्घीयतामा गइसकेको छ। हिजो हामीले जुन ढङ्गले काम गर्थ्यौँ त्यो ढङ्गको कार्यक्रम मात्रै हाम्रो यहाँ छैन। अनि हामीले हिजो केन्द्रीय एकात्मक प्रणालीबाट हामी सङ्घात्मक प्रणालीमा गइसकेका छौँ र स्थानीय र प्रादेशिक र केन्द्रीय सरकारको रूपमा हामी गएको हुनाले हाम्रो कार्यक्रम पनि, हाम्रो बजेट पनि त्यसअनुसार गएको छ। अघि वास्तवमा धेरै राम्रो कुरा राख्नुभयो। सङ्घीय मन्त्रालय, यसरी प्रादेशिक मन्त्रालयमा हाम्रो कृषि मन्त्रालय छ र त्यहाँ कर्मचारी पनि हुनुहुन्छ। खास गरी यो देशमा कृषिको बजेट झन्डै हाम्रो चाहिँ नै 19-20 अरब जति बजेट कर्मचारीको दायित्व र सबै गर्दा 5 अरब जति सिधै हाम्रो मन्त्रालयबाट 7 प्रदेशमा कृषिको लागि गएको छ। स्थानीय तहमा भनेको मतलब 753वटा सरकार छन्, त्यो तहमा हाम्रो चाहिँ बजेट झन्डै 3 अरब गएको छ। त्यसमा हाम्रो पहिलो कार्यक्रमै के हो भने उत्पादन वृद्धि गर्ने। उत्पादन वृद्धि गर्दा वातावरण, मान्छे र हावापानीको ख्याल गरी उत्पादनका कार्यक्रम अगाडि लैजाने भन्ने नै छ। अब हामीले विश्वविद्यालय पढे पनि हामी चाहिँ टोटल्ली हाम्रो चाहिँ मौलिक किसिमको उत्पादनका विरुद्धमा हामी छैनौँ, नेपाल सरकार छैन, नेपाल सरकारको पनि यसै अनुसार छ। तर एउटा बढ्दो जनसङ्ख्याको बढ्दो खाद्य आपूर्ति र मागको लागि पनि ध्यान पुर्याउँदै जाने र नेपालको मौलिक किसिमको उत्पादनमा पनि जाने भन्ने छ। र मैले अन्तिममा यहाँहरूको महासङ्घको जुन यो अभियान छ, जुन उपभोक्ताहरूको हित र अधिकारलाई संरक्षण गरेर जानुपर्छ भन्ने कुरामा मैले के छ भने यहाँहरूले जुन उठाएको पैरवी गरेको कुराहरू यसमा चाहिँ अत्यन्तै सराहनीय, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यो केवल हामीले वास्तवमा सिद्धान्तको हिसाबले मात्रै कुरा गरेर हुँदैन, व्यवहारमा कसरी लान सकिन्छ। यहाँहरूले भोलि हाम्रो चाहिँ ग्रामीण भेगमा प्रत्येक तहमा जैविक यो वस्तुहरू उत्पादनका एक दुईटा नमुना प्रयोगशालाहरू जस्तो अथवा त्यस्तो स्थानहरू जस्तो कम्युनिटीमा स्थापना गर्नेमा अभिप्रेरित गर्नुहोस्। अधिकभन्दा अधिक यहाँहरूको इन्टरेक्सन प्रादेशिक मन्त्रालयहरूसँग होस्। हामी वास्तवमा नीति निर्माण बनाउनेमा अहिले केन्द्रित गरेको छ सङ्घीय मन्त्रालयमा। त्यसले गर्दा हामी अहिले के गरेका छौँ भने धेरैजसो यो चाहिँ स्थानीयसम्म जाने जति पनि नियम, गाइडलाइन, कार्यविधि जति पनि छन्, ऐन नियमहरू, यी चिजहरू बनाउने, परिमार्जन गर्ने र त्यसलाई यसरी लागू गर्नुहोस् भन्ने हिसाबले लागेको हुनाले यहाँहरूको र हाम्रो चाहिँ धारणा ठ्याक्कै मिल्न जान्छ र यहाँहरूको यो अभियानमा धेरै व्यावहारिक हिसाबले पनि कार्यक्रम जोड्न सफल हुनुहोस् भन्ने कुरा राख्दै नेपालमा माटोको लागि, खेतीपातीको लागि र उत्पादनको लागि चाहिँ उत्पादकत्व नघट्ने गरी हाम्रो कार्यक्रम अगाडि बढाउने कुरामा टेवा पुग्न सकोस् भन्ने कुरा राख्दै पुनः धन्यवाद सहित मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।